2082 सालमा यिनीहरूको सबै मैले डिटेल छ। अब यो सबै कुन कुन होटलमा बस्यो, कहाँ कहाँ बस्यो यो सालमा होइन, मलाई सबै डिटेल दिन सक्छु सर मैले यिनीहरूको।
अब वास्तवमा चाहिँ अब चाहिने पदमबहादुर दर्जी चाहिँ यदि सामान्य रूपमा तपाईँ, म के भन्न चाहन्छु भने पीडितले पक्कै पनि न्याय पाउनै पर्छ। र पदमबहादुर दर्जीजी, तपाईँ किन आउन चाहनुहुन्न सम्पर्कमा? तपाईँ सम्पर्कमा यदि तपाईँले पैसा चलाउनु भएको छैन भने, पैसा हिनामिना गर्नु भएको छैन भने तपाईँ किन लुकेर बसिराख्नु भएको छ? यदि तपाईँलाई चाहिँ त्यो तपाईँ इन्डियाको कुन ठाउँमा हुनुहुन्छ होइन, र तपाईँको हामीलाई केही निकट स्रोतले तपाईँको लोकेसन सबै हामीलाई जानकारी गराएको छ, हामी त्यहाँ आउनको लागि बाध्य नबन्नु होला। यो पनि भन्न चाहन्छु म पदमबहादुर दर्जीज्यूलाई। सम्पर्कमा आइदिनु होला तपाईँ आएर के हो?
तर पदमबहादुर दर्जीले चाहिँ के भन्यो भन्दाखेरि मेरो त्यो तुलसी नेपालीले होइन यसरी कुरा गर्दाखेरि किन कुरा भन्दाखेरि मैले यहाँबाट म्यासेन्जरमा पनि त्यसलाई फलो गरेँ होइन, म्यासेन्जरबाट भएन भने मेरो कन्ट्याक्ट नम्बर, नेपालको कन्ट्याक्ट नम्बर। नमस्ते।
नमस्ते, नमस्ते हजुर, नमस्ते। आज फेरि जोडिनु भएको छ होइन, तपाईँ के छ तपाईँको?
सर, भन्नु। अब अस्ति पनि मैले के भनेँ भन्दाखेरि मेरो बुढीलाई मैले पहिला नै भनेको कि त्यो तुलसी नेपालीलाई मैले पहिला नै भनेको कि मेरो व्यवहारहरू यताउता लचलङ्गै गरेको छ, मलाई गाउँघरबाट नै धेरै त्यो जसको व्यवहार हो उहाँले पनि मलाई कन्ट्याक्ट गर्नुभएको छ। अब मैले भनेको छु किनकि अब मेरो श्रीमती मबाट भएको छैन, मैले खोज्दाखेरि पनि पाएको छैन, मेरो कन्ट्याक्टमा आएको छैन भन्दाखेरि अस्ति आएको पनि हो, कन्ट्याक्टमा आयो। तर व्यवहारहरू चाहिँ उसले
तपाईँहरू दुवैजनाले चाहिँ मैले सम्पर्कमा जोडाएको हो नि त होइन र ग्रुप मार्फत?
हजुर, किनकि अब उहाँहरूले भन्छ कि व्यवहारहरू यस्तो यस्तो हो, यस्तो यस्तो हो। तैँले मैले भनेको कि मलाई सोधेर दिनुभएको अब त्यो बुढीलाई दिनुभएको हो, अब तुलसी नेपालीलाई दिनुभएको, त्यही भएर अब उहाँलाई कन्ट्याक्ट गर्नु भन्दाखेरि होइन भन्नुहुन्छ। किनकि अब जसरी भए पनि अब यत्रो पैसाहरू लिएर हिँडिसकेपछि मैले अब यिनीहरूको दुईजनाको यत्रो पदमबहादुर दर्जीको र तुलसी नेपालीको यत्रो रिलेसन भनेको त 5 सालको रहेछ होइन, 5 सालको रिलेसन किनकि मैले यत्रो पैसा पठाएँ, अब यिनीहरू रिलेसनमा बसिसकेपछि होटलमा जाने खाने यताउति गर्ने घुम्ने भनेपछि त तर अब यो पैसाहरू भनेको त किनकि पदमबहादुर दर्जी चाहिँ अब जसरी नै कन्ट्याक्टमा आउनुपर्छ मेरो कन्ट्याक्टमा, किनकि अब यिनीहरूले अब यत्रो पैसाहरू चलाएको छ, त्यसले त्यत्रो पैसा हालेको देखेको छ मैले पनि।
हो।
अब अरू मलाई केही जान्दिनँ सर मैले, किनकि पदमबहादुर दर्जी चाहिँ म कन्ट्याक्टमा आउनु पऱ्यो सर एकचोटि।
अहिले पदमबहादुर दर्जीले सायद नै उहाँले तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु भने तपाईँले यदि उहाँसँग बसेको भनेर तपाईँले स्वीकार्नु भएको छ, सँगै बसेको हामी रिलेसनमा बसेका हो, बेला बेला भेट्थेँ मैले नेपाल आएको बेला भन्ने कुरा गर्नुभएको छ तपाईँले। तपाईँको अडियो रेकर्ड नै मैले राखेको छु, तपाईँसँग कुरा गर्दै पदमबहादुर दर्जीजी। र तपाईँ यदि उहाँको पैसा चाहिँ तपाईँले खानु भएको छैन, तपाईँले हिनामिना गर्नुभएको छैन भने चाहिँ तपाईँ किन अहिले चुप लागेर बसिरहनु भएको छ त? तपाईँ सम्पर्कमा आउनुहोला र तपाईँहरू दुवैजनालाई म एकै साथमा राखेर कुराकानी गर्न चाहन्छु अनलाइन मार्फत, यो पनि भन्न चाहन्छु म मेरो तर्फबाट पनि।
हजुर, मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब किनकि अब यिनीहरूको अब मैले किनकि मैले यत्रो पैसा पठाइसकेपछि यिनीहरूले अब यत्रो ती 5 सालसम्म रिलेसन रहेछ होइन, किनकि पदमबहादुर दर्जीलाई 7 लाख रुपियाँ दियो अरे भने मैले त्यो दिएको त्यो प्रुफहरू देख्दाखेरि अनि त्यो मेरो बुढीले मोबाइल चाहिँ फुटाल्यो होइन, फुटालिसकेपछि मैले किन दिस् भन्दाखेरि तर यिनीहरू त्यहाँबाट
हो। ए भनेपछि त्यही फोनमा चाहिँ तपाईँको ब्याङ्कको प्रमाणहरू थियो, भाउचरहरू थियो, एस्टिमेटहरू,
हजुर सर, मैले त्यहाँ यिनीहरूले बात गरेको यो पैसाको बारेमा यता कसैलाई नभने, यो हाम्रो व्यवहार मात्र हो भनेर त्यहाँ सरहरू सबै डिटेलहरू थियो क्या, यसको कुराहरू भइराखेको त्यहाँ थियो पदमबहादुर दर्जीको र तुलसी नेपालीको होइन।
त्यो फोन चाहिँ कसले फुटाइदियो अनि?
किनकि आज तुलसीको 7 लाख रुपियाँको व्यवहार यिनीहरूको त्यहाँभित्रभित्र थियो क्या सर, त्यहाँभित्र त्यो सबै मोबाइलभित्र थियो सबै कुराहरू गरेको, किनकि यताउति कसैलाई नभने यताउति भनेर सबैहरू त्यहाँ व्यवहारहरू सबै थियो सर। किनकि त्यस पछाडि यो पदमबहादुर दर्जीले चाहिँ किन यस्तो गरेको मलाई, किनकि भोलि बिहान म 7 लाख रुपियाँ लिएर गइसकेँ, 7 लाख रुपियाँको व्यवहार हो नि त्यसले यसले भित्रभित्र गर्दैछ नि त, यसको छोराछोरीलाई राम्रो स्कुल पढाउने, राम्रो खाना खिलाउने होइन, राम्रो कपडा खिलाउने। आज मेरो छोराछोरीलाई त यसले घरसम्म मेरो छोरा मलाई केही भनेको सर, मलाई त केही भन्यो, मेरो लाइफ त यत्तिकै गयो गयो होइन, त्यसको नि गयो, पदमबहादुर दर्जीको नि बन्छ, मेरो त्यो तुलसी नेपालीको नि बन्छ, मेरो नि बन्छ सर। आज त्यो मेरो दुईवटा छोराछोरीमा जो पदमबहादुरले हात हालेको छ नि मेरो दुईवटा छोरीमा, दुईवटा छोरामाथि के, तर चाहिँ पदमबहादुरले बदला मसित र किन लियो, तर मेरो छोराछोरीलाई रोडमा किन लियो के? पदम बहादुर दर्जीले हो सर यो सब गरेको भनेको।
भनेपछि पदमबहादुर दर्जीले तपाईँको परिवारको बिचल्ली गरिदियो, तपाईँसँग चाहिँ तपाईँको श्रीमतीसँग चाहिँ होटलमा बस्ने होइन?
होइन सर, मलाई अब यिनीहरू कहिले बसेको भन्दाखेरि 7 महिना 11 तारिक 2082 सालमा यिनीहरूको सबै मलाई डिटेल छ। अब यो सबै कुन कुन होटलमा बस्यो, कहाँ कहाँ बस्यो यो सालमा होइन, मलाई सबै डिटेल दिन सक्छु सर मैले यिनीहरूको।
अब वास्तवमा चाहिँ अब चाहिँ नि पदमबहादुर दर्जी चाहिँ यदि सामान्य रूपमा तपाईँ म के भन्न चाहन्छु भने पीडितले पक्कै पनि न्याय पाउनै पर्छ। र पदमबहादुर दर्जीजी, तपाईँ किन आउन चाहनुहुन्न सम्पर्कमा? तपाईँ सम्पर्कमा यदि तपाईँले पैसा चलाउनु भएको छैन भने, पैसा हिनामिना गर्नु भएको छैन भने तपाईँ किन लुकेर बसिराख्नु भएको छ? यदि तपाईँलाई चाहिँ तपाईँ इन्डियाको कुन ठाउँमा हुनुहुन्छ होइन, र तपाईँको हामीलाई केही निकट स्रोतले तपाईँको लोकेसन सबै हामीलाई जानकारी गराएको छ, हामी त्यहाँ आउनको लागि बाध्य नबन्नु होला। यो पनि भन्न चाहन्छु म पदमबहादुर दर्जीज्यूलाई, सम्पर्कमा आइदिनु होला तपाईँ आएर के हो।
तर पदम बहादुर दर्जीले चाहिँ के भन्यो भन्दाखेरि मेरो यो तुलसी नेपालीले होइन यसरी कुरा गर्दाखेरि किन कुरा भन्दाखेरि मैले यहाँबाट मेसेन्जरमा पनि त्यसलाई फलो गरेँ होइन, मेसेन्जरबाट भएन भने मेरो कन्ट्याक्ट नम्बर, नेपालको कन्ट्याक्ट नम्बरबाटै नि मैले त्यसलाई फोन हाने ब्लक राखियो, वाट्सएप नम्बरबाट हान्दाखेरि ब्लक राखियो, इमो पनि ब्लक राख्यो। मैले जहाँ पुलिस चौकीमा गएर उहाँ पनि निवेदन दिँदाखेरि उसको नम्बर छोड्दाखेरि नि उहाँबाट नि पुलिस चौकीबाट नि फोन हान्दाखेरि चाहिँ उसले चाहिँ सबै कुराहरू ब्लक राखेको छ सर।
ए भनेपछि तपाईँले सम्पर्क गर्न चाहँदा चाहँदै पनि तपाईँलाई चाहिँ सबैतिर ब्लक राखेको छ अहिले।
किनकि अगर उसको अगाडि हजुर सर, किनकि उसको मन एकदम सफा हुन्थ्यो र मेरो पैसा चलाएको थिएन र मेरो बुढीसित आज 5 2 3 4 साल रिलेसन नबसेको भए, गलत नगरेको भए, मेरो पैसा नखाएको भए त्यो सच्चो मान्छे हुन्थ्यो भने सर होइन म भनेर आउँथ्यो होला। तर आज यो लुक्दै हिँड्ने सर, यस्तो लुक्दै हिँड्ने त अब कति दिनको होला र सर यो खेल भन्नु त यिनीहरूले कति दिन खेल्ला? मेरो भविष्य बिग्रो, मेरो दुईटा छोरामाथि त्यसले त पदम बहादुर दर्जीले मेरो दुईटा छोराको भविष्य बिगारेको छ नि सर। भोलि बिहान उसको पनि एउटा छोरी छ, दुईटा छोरा छ होइन, छोराछोरी छ उसको पनि। तर यस्तो नहोस् कि मेरो छोराछोरीको जस्तो मेरो दुईटा छोरा अहिले रोडमा जस्तै भयो नि त, न बाबामा न बा न आमा न के न के भयो जस्तो। आज बाउ भनेको विदेशमा छ, आमा भनेको छैन होइन। तर पदम बहादुर यो जिम्मेवारी भनेको पदम बहादुरको हो, किनकि जसले जो यो के गर्यो कसरी गयो ऊ आफैले बुझ्नुपर्छ। किनकि एउटा मन सच्चा हुन्थ्यो भने त्यसले यो व्यवहार नि गर्ने थिएन। तर यति व्यवहार गरिसकेपछि कि कन्ट्याक्टमा आउनुपर्छ कि भन्यो होइन मैले चलाएको छैन तेरो पैसा यस्तो यस्तो हो यस्तो यस्तो भनेर कन्ट्याक्टमा आउनुपर्छ।
तपाईँ धन्य नमान्नु होला, यदि उहाँ सिधा हिसाबले सम्पर्कमा आउन चाहनुहुन्न भने हामी डाइरेक्टली उहीँ भएको ठाउँमा जान्छौँ क्या,
हजुर
त्यहाँ गएर छिनोफानो गर्नको लागि के हो वास्तविकता बुझ्छौँ हामी।
मलाई यो कसरी मलाई थाहा भएको भन्दाखेरि तर अब पदम बहादुर दर्जी चाहिँ अब नेपालमा जग्गा पास गर्न आएको रहेछ होइन। जग्गा पास गर्न आउँदाखेरि उसलाई पैसा नपुगेको रहेछ, नपुगिसकेको कारण म सिधा भन्छु अहिले जो कुरो हो फ्याक्ट भन्छु सर होइन। यो मैले अब लुकाउँदिनँ, अब यो कुराहरू म कहिले पनि लुकाउँदिनँ, किनकि उसले जग्गा पास गर्न आएको रहेछ। जग्गा पास गर्दाखेरि उसलाई अलिकति पैसा समस्या परेको रहेछ। समस्या पर्दाखेरि मेरो बुढी चाहिँ रिलेसनमा राखेको रहेछ। मेरो बुढी चाहिँ रिलेसनमा राखिसकेपछि ल यस्तो यस्तो समस्या पऱ्यो, यो भोलि बिहान मेरै त होला नि, यो तिम्रो मेरो एउटै त होला नि भनेर मेरो बुढीले चाहिँ उसलाई हेल्प गरेको रहेछ कि सर 7 लाख रुपियाँ।
ए भनेपछि 7 लाख रुपियाँ जग्गा पास गर्नको लागि चाहिँ पदमबहादुर दर्जीलाई तपाईँको श्रीमतीले दिएको रहेछ।
हजुर नपुगेको खण्डमा। त्यस पछाडि उसले पदम बहादुर दर्जीले के भनेको रहेछ भन्दाखेरि अब मबाट त कन्ट्याक्टमा त मसित बोल्दै बोल्दैन होइन, मेरो नजरमा पनि बोल्दैन, म उसित अब कति भयो 4-5 सालै भयो होला नबोलेको पनि, म बाटा हिँड्दा हिँड्नु उसँग बोल्दिनँ सर। मेरो बुढीसित यति गहिरो माया र यति भित्र रहेछ क्या सर।
अब तपाईँले फेरि पहिला एकचोटि भन्नुभएको थियो, एकचोटि फेरि तपाईँले 21 लाखको कुरा पनि निकाल्नु भएको थियो नि पहिला एकचोटि सुरुमा, त्यो चाहिँ
तर आज त्यसपछि मैले यो कुरो यो 21 लाख रुपियाँ सर कसरी भन्दाखेरि मैले ब्याङ्कको स्टेटमेन्ट मैले जति नै विदेशमा कमाएको छु नि, कमाएको मेरो एक कति यो तपाईँले यो तुलसी नेपालीले के भनेछ भन्दाखेरि 5 लाख रुपियाँ उसको नाममा दिदीको नाममा हालिदिएको छु भनेर भनेको छ है पोखरा। तर मैले आज त्यो ब्याङ्क मतलब गाउँमै मात्र यसले 9 लाख रुपियाँको यता व्यवहार गरेर हिँडेको छ होइन। यो 5 लाख रुपियाँ चाहिँ गाउँमा यसरी दिदीको नाममा यसरी हालिदिन्छु भनेको छ। बाँकी गाउँमा 9 लाख रुपियाँ व्यवहार यता ऋण काटेर उता 5 लाख रुपियाँ उता चलाएको रहेछ, गाउँमा 9 लाख रुपियाँको व्यवहार यसले गरेको रहेछ। बाँकी मैले 4 सालभित्र कमाएको पैसा चाहिँ ब्याङ्कको इस्टिमेट हेर्ने भने सर 9 लाखभन्दा बढी निस्किन्छ, 21 लाखभन्दा बढी निस्किन्छ। तर मैले 21 लाख मात्र कुरा गरेको छु सर। भोलि बिहान तपाईँहरूलाई मैले यो भन्छु कि दुईवटा वाणिज्य ब्याङ्कको र मुक्तिनाथ विकास ब्याङ्कको तपाईँले तुलसी नेपालीको के भन्छ अरे स्टेटमेन्ट देखाउनु भनेर तपाईँहरूले सक्नुहुन्छ। तर मलाई ब्याङ्कले मैले ब्याङ्कमा स्टेटमेन्ट खोज्न पनि गएको, तर तुलसी नेपालीलाई लिएर आउनु भनेर भन्नुभयो क्या।
खास चाहिँ अहिले तपाईँको पैसा चाहिँ 7 लाख चाहिँ गुम भएको हो?
तर धेरै हजुर सर, खासमा भनेको त मलाई कसरी यो सबै कुरा थाहा भएको भन्दाखेरि तुलसी नेपालीले पदम बहादुर दर्जीलाई चाहिँ पोखरामा जग्गा किनेको रहेछ पदम बहादुर दर्जीले। अब उसले चाहिँ अब उहाँ जग्गाको लागि पैसा पुगेन भनेर 7 लाख रुपियाँ चाहिँ तुलसी नेपालीले पदम बहादुरलाई व्यवहार गरेको रहेछ क्या।
ठिक छ, हामी यो तपाईँको गुनासोलाई राख।
त्यसमा पनि त्यो कुराहरू सर मैले देख्दाखेरि मोबाइलमा हेर्दाखेरि अनि उसको मोबाइल त्यो मोबाइल हेर्ने बित्तिकै उसले फुटाले हो कि उसको मोबाइल क्या।
ए उहाँले तपाईँले फोन खोज्दा खोज्दा त्यहाँको प्रमाणहरू खोज्ने प्रयास गर्दाखेरि चाहिँ उहाँले फोन फुटाइदिनु भयो तपाईँको मिसेसले।
हजुर त्यतिखेर सबैहरू मेरो हात पनि काट्यो उसले होइन। त्यसपछि मलाई हान्न त गिलास फुटेर त्यसले त भनेको छ कि भिडियोमा होइन भन्नुहोस्, त्यसले त्यसको पनि छ, त्यसले पनि झुट बोल्न पायो होला, तर बोल्यो। मलाई सबै कुरा मलाई थाहा छ, मलाई लागेको कुराहरू, मलाई परेको कुराहरू मलाई थाहा छ सर। किनकि उसले कहाँ हान्न खोज्यो कि आज झुक्किएर हो लगाएको भन्छ, झुक्किएर कि खुट्टामा लाउँछ सर कि भने झुक्किएर कहिले पनि घाँटीमा र हातमा कहिले पनि लाग्दैन क्या सर। अगर सिसा फुटेछ भने नि खुट्टा काट्छ क्या सर, हात होइन क्या सर।
ठिक छ, अहिले हामी त्यस विषयमा नजाउँ होइन। वास्तविक त अब कुरा भनेको अहिले पदमबहादुर जो दर्जीलाई जोड्ने हो र तपाईँको गुनासोहरू अहिले राखिदिनेछौँ, हामी छोड्छौँ अहिले है त।
हजुर सर, मलाई अरू केही छैन सर। मलाई पदम बहादुर चाहिँ दर्जी चाहिँ जसरी पनि मेरो कन्ट्याक्टमा आउनु पर्यो, जहाँ भए पनि होइन भने यति लुक्दै हिँड्छ भने गाउँको जति पनि यिनीहरूले गरेको व्यवहार होला, तर यिनीहरूले कहाँ कहाँ होटलमा बसेको, यिनीहरूले कति यो मलाई 4 सालको मलाई डिटेली यिनीहरूले बुझाएर यिनीहरूले जे जे गर्छ गर्छ सर।
हस्, धन्यवाद। पदमबहादुर दर्जीजी, अहिले जुन अहिले उहाँले भनिराख्नु भएको छ, तपाईँ जुन चाहिँ श्रीमतीसँग रिलेसनमा बस्नुभयो, उहाँको श्रीमतीसँग उहाँको श्रीमानले भनिराख्नु भएको छ, तपाईँ सिधा हिसाबले म पनि भन्न चाहन्छु, तपाईँ सिधा हिसाबले सम्पर्कमा आइदिनु होला। यदि तपाईँ आउनु भएन भने हामी तपाईँ इन्डियाको कुन ठाउँमा हुनुहुन्छ त्यहीँ हामी आउनको लागि बाध्य नबनाउनु हामीलाई, हामी त्यहाँ आउनको लागि पनि तयार छौँ। तपाईँ चाँडोभन्दा चाँडो उहाँसँग सम्पर्कमा आएर, पीडित परिवारसँग सम्पर्कमा आएर तपाईँले त्यो व्यवहार सल्टाइहाल्नु होला। वास्तवमा के हो त, कि त फोनमा हामीसँग जोडिनु पऱ्यो है। उहाँले आरोप मात्रै लाउनु भयो के हो,